बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ, बिहाई काली रात।
लेख डाप्या खुइकी गयो, लेख डाप्या खुइकी गयो, बिहाई काली रात।
क्या जानौले रूप चेली बैनौ, क्या जानौले रूप चेली बैनौ, बिहान की बात।
क्या जानौली रूप चेली बैनौ, क्या जानौली रूप चेली बैनौ, बिहान की बात।
मुढ र बेटुली मेरी ठण्डा, मुढ र बेटुली मेरी ठण्डा, अझै होला समसरी रात।
बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ, बिहाई काली रात।
बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ, बिहाई काली रात।
गाडा माछो छिछि ल्याइगो, गाडा माछो छिछि ल्याइगो, बिहाई काली रात।
क्या जानौले रूप चेली बैनौ, क्या जानौले रूप चेली बैनौ, बिहान की बात।
क्या जानौली रूप चेली बैनौ, क्या जानौली रूप चेली बैनौ, बिहान की बात।
गाथर कबैया मेरी ठण्डा, गाथर कबैया मेरी ठण्डा, अझै होला समसरी रात।
बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ, बिहाई काली रात।
बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ, बिहाई काली रात।
लासा गोडो खिलखिल्याइगो, लासा गोडो खिलखिल्याइगो, बिहाई काली रात।
क्या जानौले रूप चेली बैनौ, क्या जानौले रूप चेली बैनौ, बिहान की बात।
क्या जानौली रूप चेली बैनौ, क्या जानौली रूप चेली बैनौ, बिहान की बात।
ढाड र पावली मेरी ठण्डा, ढाड र पावली मेरी ठण्डा, अझै होला समसरी रात।
बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ, बिहाई काली रात।
बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ, बिहाई काली रात।
गोठ लाउरो रामी गयो, गोठ लाउरो रामी गयो, बिहाई काली रात।
क्या जानौले रूप चेली बैनौ, क्या जानौले रूप चेली बैनौ, बिहान की बात।
क्या जानौली रूप चेली बैनौ, क्या जानौली रूप चेली बैनौ, बिहान की बात।
जागर जङ्गली मेरी ठण्डा, जागर जङ्गली मेरी ठण्डा, अझै होला समसरी रात।
बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ।
बिउज बिउज श्री कृष्ण नागौ, बिउज बिउज श्री कृष्ण नागौ, बिहाई काली रात।
काख चेलो बिउजी गयो, काख चेलो बिउजी गयो, बिहाई काली रात।
क्या जानौले रूपा चेली बहिनौ, क्या जानौले रूपा चेली बहिनौ, बिहान की बात।
क्या जानौली रूप चेली बहिनौ, क्या जानौली रूप चेली बहिनौ, बिहान की बात।
पावर पवली मेरी ठन्डा, पावर पवली मेरी ठन्डा, अझै होला समसरी रात।
बिउजा बिउजा श्री कृष्ण नाग।
खेल मेरी भैया खेल।
हो त रात भइगयो छ, पल्ला एउटा सिगौँ त गरी पाटो काटिदिइहाल्नु गरे बाबु। दिक्याङ जा बा कल्पना भित्र तेरो बाको डाकी ल्याइया, फगुन पात ल्याइया, विधवा दिगनबाट जा जा बा जा बार भइगयो।
आ उज्यालो
हामी लेख जान्छ बार भएको हामी बाहिर जाँदा।
यी दाउरा धन लैजाऊ बा, यी दाउरा लैजाऊ।
लैजाऊ बा, लैजाऊ।
तुम बाबा हौ न हौ ल्याइदिउँला। जाऊ जाऊ।
तिमी ल्या।
जाऊ जाऊ।
जाऊ, घर पनि काम छ।
जाऊ जाऊ, तुम हगुन ल्याइदिउँला।
बट्टा क्या बार गर्दा।
आइ आइ जुम्मा छिका मान्छे आइ।
परिमल कहाँ गयो त? कान्ठ मानो डाकी लिए जा। कान्ठ आउन्देऊ दे उही बेला उहुन्थ्यो, उही बेला हाम्रो बुढा लाज मान्दा छोरो भएपछि त्यो बुढी बेला छोरो भएर तँ पनि कहाँ गयो जस्तो लाम्बा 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 जाति गर्दो यो त्यो बेला मलाई लाग्थ्यो तपाईँको बाटैपट्टि सिएछन्।
खसी काटी गर्दा अवसरले आइयो ढेउ।
श्री साइनाको मोला जोतो चिराई खाऊ।
श्री साइनाको मोला चोतो चिराई खाऊ।
बाउका
श्री साइनाको मोला चोतो चिरै खाँदैन।
श्री साइनाको मोला जोतो चिरै खाँदैन।
यतै रामलाई बालै छोडे घर जाँदैन।
समाज हामी घर जाउँ।
यतै रामलाई समाज छोडे घर
रातभरि अन्त बाँची चुनी रह्या दुबा जेडिया पाथा भरिया के गर्नु बुढिने बेला छोरो
बुढेसकाल छोरो भयो।
भयो मन्या कि बाइनिया देऊ यति खेलाइकन।
आउ झर्दे। आहा केही मर्दैन, बाँची जान्छ, केही झर्कुनु मान।
रातभरि खेल्यो, खुसी लाग्यो, फेरि फेरि पाइलो पऱ्यो। दुवै ठेसे राख्यो त। ल।
कति टाढा मान्छे कोही ढोरो पुर्वा मान्छे जाति रहेछ।
दे आयो त म
जाऊ जाऊ।
टाढा।
काम
लाग्यो।
चाल्नु छ त्यो रड बान्ने मान्छे हो तिनी त।
जाति रे जाति। दे यही छोरा सुख सही खाया।
तुम मुख दुध पसोस् होइन दाजुभाइ खिडिएपछि तुमै भर त छ।
जाँदो।
लगा बुढेसकाल छोरो भयो।
तुम यही हात नाति नाति हाटोपट्टि जाने भई
जाँदो। मन बाहर छ, म पनि पाइजान्छु।
जाऊ जाऊ काम।
तुम मुख दुध बास पसोस् गोठ तुम कुन ती बेला।
केही झर्कुनु मान, बाँची जान्छ।
ए दाजु बुढी बेला छोरो पायो दिके त छोरा काँटो काँटो गया सुकुसल पायो खाया दिके त।
आइजा आइग्यो फटोफट तिमीलाई बोलाउन नअखटी हुँदा ठाउँ।
होला होला। होला दाजु देऊ दे कान्ठा दाजु पख लाउँ।
दे काउजी हामी गयौँ त हैया काम छ।
दुबा जेडिया पाखरमा भरिया बुढिन्जामा बाँच्या यही
जा कल्पना तोर्न लगाइदेऊ बा।
जुमिन ऐपछि लाग्दछ र।
बुहारी ल्याइकन नाति आउँदामा फेरि हामी खेल्न पाऊँ।
आत्तो गर बा।
नातिको छोरी खेल्न पाऊँ, छोरा खेल्न पाऊँ।
ऐ मात्तु बा।
दे ल भाउजू काका तुम्हारो उजागाजा सधैँ भइरहोस्, हामी सधैँ आउन पाइरहौँ फेरि फेरि।
पाइलो पऱ्यो।
जर्यो।
ए हगुन लैजाऊ।
बाँचिरह।
आउँछ नि त हाल्नु पर्यो। झोला ल्याएन छ।
कल्पना।
हाल।
हबिटो लैजा बा, भित्र हगुन भित्र लैजा।
होइन बाहिर लाउँ सबै हामी सबै हगुन बाहिर लाउँ।
त्यही त तुम भरले त दिनु।
काम आदिन मान्छे तापा तापा बाहिर।
दैजन हबै भित्र
लैजाऊ
भित्र पनि घर रहेछ हो।
भित्रबाट पाहुना आउन कुन ठाउँ तापा तापै छ बाहिर।
कान्ठा जुम्माले सिपा खेलाडी जति सिपालु बोलाएको छ रात बिहा थाहै भएन।
हाई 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 त्यो कस्तो खेलाडी सिपालु धेउ या त्यहाँ त जाति सिपालु रहेछ, घुट्कुने कसरी?
हलुको कस्तो मलका कसाउन्छ र।
आऊ कुरै नगर त्यसो जाति सिपालु रहेछ त्यहाँ त फेरि खेल्न पाले हुन्छ।
कहाँको हो धेरै कान्छ भएन त।
मैले त्यहाँ कहाँ सुनिएको थिएँ पोरी खतेडोपट्टि हो अरे जेठा।
आऊ आऊ फेरि हाम्रो गाउँ कोहीको छैट पऱ्यो भाइ म आफ्नो रुपियाँ खर्च गरे पनि घुइराइदिएछु।
आऊ त्यो त है भन्यो त्यही नै घुइराइले आउँदेखि मान्छे त्यो मान्छे जाति सिपालु रहेछ जेठौ। अब के अरे जुम्माल त खुसी त खुसी छन्।
दिक्कत दस अब छोरी हुँदै मर्दै हुँदै मर्दै गरिन् अहिले लास्ट त छोरो भएछ खुसी छ बड्डो न।
खुसी छ। बडा छोरो किन मरेर झर्को मारे खान मर्दैन जाउँ त जेठौ छुट्ने बाटो पर हाते जाउँ त छुट्यौँला कहाँ यस्तै भयो भने मन घुइराइले।
जाउँ त, आँसु कहाँ छोरीलाई घुइराइदिन्छु।
को गाउँले हौ? शत्रु गाउँले कि आफ्नो खेत भरिकन नि मेरो खेत काट्ने जुम्मालो खेत काट्यो रेङटेङला त्रिकोटी टाकाउला खुत्किरी बिहे बेला हेर न कति हो यही बेला मौका पऱ्यो उच्याछन् खेत काट्ने बिहा जैकन देखाउला त ठिक्क आउँदा आज बिरामी पनि उठै नै के र। ए कल्पना उठिने क्या कल्पना दिनभरि हाते हाते चौटाने भई छोडी घाम लाग्छ पहाडी जाँदा नि उठिन। कल्पना बाहिर सेटी अलसिनी बिहानी कति सिधियो।
क्या भन्यो भाइ? क्या भन्यो?
आज आमा न क्या पुण्य दिन या दाउरा झरो टाला हाजी उगरेछ गोठो आमा न दिए तँ गोठो भाउ हेरेस् जा। ओढेर त आज भाउ सुपारी लोटा हालिस् आँखो गोचलिस् तेरो लक्षण निको नै जा गोठो।
ओ जुम्मालो निकै छौ क्या?
के हो कान्टो कहाँ आयो?
आज आएँ यसो घुम्दै आएँ, यसो भेटियो उनीहरू त होइन। अरू अब अस्ति भए भाउ निको छ?
निकै छ भाउ। अहिले पछि के हुने हो थाहा नै, अहिले भर लाग्दैन र।
सफा होला क्या होला जुम्मा सारा मर्ने भने त।
मर्नु नि पर ऊ त्यतिकै टोकिने मरिगयो क्या कुरा गर्दो।
हुँदा त तिम्रो है हो त्यति मरिन होइन। तिम्रो के पुरा ढाड खाली न ओडा कोख खाली भयो। अन्त हात्ती कति मरिन अरे?
कल्पना चाहिँ एक अगाडि धुकी मरी,
नौ मऱ्यो,
ताहिँ पछाडि एक दुई महिना मरी,
2 महिना मऱ्यो।
मरिया पनि गुन्ने रहेछ है क्या। ताहिँ पछाडि पुण्य दिनै मरी मात्रै बाँची, ताहिँ पछि 6 महिना बाँचेर आमा दुध पुग्नु लिलै लिलाइकन त्यसले खिन्टी खिन्टिकन चिजै मरी बाबु। अब त्यही
त्यो जातकै दुध रोडी।
यति गरी म त्यति गरी मरिन्न। यही अलि कल्पना 5 महिना जातक छ भयो क्या त्यो। अब गर्नु क्या यही अलि अब गर्ने क्या भनिस् क्या त्यो। अब केही भर मान्दैन क्या त्यो।
त्यो केही छैन, यति बेला जुम्मा मर्नु केही नै छोटे सफा भन्ने अरे। अब त्यति मऱ्यो मऱ्यो पक्का मरिएन अनि मर्ने भन्ने छ।
ज्योतिष हेराइकन भलो भनिया छ।
ए ओरे त्यो ज्योतिष पनि हेरेर आएका हो,
म जुम्मरो जमाना ज्योतिष नहेराउन के कुरा त यो।
ज्योतिषले क्या भने त
सकभर आइकन बिहा गर्नुपर्ने अरे, यो दुधमुखी जातिको मुख्य बिहा गरौँ
बाबु ए कल्पना न
कल्पना न त्यो त हुँदैन। ज्योतिष के अब नभए कुटिरो खुवायो अरे, कुटिरो खाइकन दोष काट्ट गर्नुपर्ने अरे।
ए हको बिहा गर्नु पऱ्यो उस्तै नभए पनि त ऊ खुवाउनु कुटुरो खुवाउनु।
कुटो खाने अब दुई मध्ये अब मान्टो जात पाठो बाख्रो भइहाल्यो कट्टो काट्न आऊ, यो जाति कहाँ काटु भन् त्यो नाइ भन् त्यो अघि कस्ता गर हुन् भन् यो कस्तो जुम्मलो जो मान्ट रोटो लैजा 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 भनिन कहिन जाने आमा तल भन्नु कहिन दियो भन् यी कस्ता गर दशा आइलाग्यो भन्।
हुँदा त हाँसै बडो अप्ठ्यारो त अप्ठ्यारो भयो। जुम्मालाई जा मान्छ अब आम्नी छोरी लैजाऊ लैजाऊ भनिकन पनि त बचाउने लाउनु नै। त्यो भएपछि अब पक्का जाउँ होला झर्को होला। आज भाउजू आज कति दिनमा आएर पूर्ण दिनमा
पुण्य दिन भैया
ए त पनि अब आज भाउजू चाहिँ अब के ठ्याक्क ठ्याक्क भाउजू चौकिएपछि ठ्याक्क भाउजू चौकिने बित्तिकै म एक कति न क्या कुटुम्ब खोजुला, त्यो आफै कुटुम्ब ल्याउने गरौँला।
कठो कान्ठा मेरो जुम्मलो हात तली नपर्ने काहीँ कुटु खोजिकन जाति गुण मान्ने छु भाउ, जिन्दगीभरि गुण मान्ने छु।
त्यो झर्को नमार्नु जुम्मालाई माथि पर्ने गरिकन चाहिँ गरेको छु नि।
अरू जब जब मेरो हात तली परेकै झर्को मान्नु छु म।
तली पर्ने पर्दैन केही झर्को मार्नु त भाउजू त चौकिन्देऊ एकको माटो गरिदिनु त म नि बाह्र बजी बाहिर त
त्यो त चा खाइया चा
सात जुम्मालाई गरेर पाइन्थ्यो। त्यो के ना थोकै थो आज भाउजू नै पूर्ण दिन भयो भने ना थो फुत्केर भयो क्या म ना बाबु आउने आउँछ हल्लु त छ क्या पटक्कै फुक्दैन। त्यही भएर आज खाँदैन म अर्को दिन खाला चौकी भाउजू चौकी खाला। आज अब म कि जहरी भए पनि तिम्रो माथि पर्ने गरिकन एकको मान्टो कुटुर ल्याउने मान्टो गरेर कुटुम्बमा गल्ती नै कुटुम्ब
हो हो गरिब गरिकन त तँ जा, अब म तिमीले खाना खाना गर्नु त म बाई यहाँ पाहुना पनि अब पुन्टाउनै छन्।
झर्को नमारे है क्या। ल ल।
बल्ल बल्ल गर्दै हाट आरे।
क्या भन्ने छ आइया त?
पर त्यही नाउला उम्ती बुनेर हुँदैछन्, पर त्यही नाउला जाउँ है क्या।
पर त्यो नालुन कहिले हुकिया छ कि?
कहिले हुक्दैन नानु आए हुँदो छ।
यो नाउलो क्या घोलिया छ त?
आउँदै गाईले टेका कि दे म भरु है या
ऊ ना।
भर त भर।
तँ कहाँ गएछिस्?
गाई चराउन गए थिएँ।
को को गइछ्यौ?
मु चैती बैशाखी तिनजनाले माथि डाँडामा खातै चरायौँ, थारी बाका गायौँ, धुपौडा खेलाउँ, जाति लड भयो। तँ कहाँ गइथिस् त?
आज मेरी आमाका फुत्केरी भए 30 दिन भयो। मेरी आमा आजी लाउन गइछिन्। म मेरो भाइ यतै थियो, मेरो बाबा गाठी गएछ।
तेरो भाइ निको छ?
मेरो भाइ त निकै थियो अरे हाते। मेरा बाबा मलाई टिकिसे टिकिसे तान सारा बहिनी मारी त्यसै बैसरी क्यान्ने सुन्नान्।
तेरो बा पनि क्या भया हुन् त? क्या तैँले गरिस्, तेरा गरौँले गरे, तेरो क्या दोष?
आहा ते मेरो भरिको त भरा।
ल राख त ओड्दो। जुपारेली पर्न बाबाका भितली, गोजारेली पर्न दुई गेडा सुपारी।
अहिले म घर भेटिँदैन, कहाँ होला?
खुट्टा दुखेर हैरान।
ए बाबु, धर्मदास जुम्मालो घर कहाँ छ?
पर त्यही छ।
अब त्यो ठुलो रातो माला ठुलो घर
त्यही यही खा बाबा हुन्।
ए बड्डाई छोरी हो, बा कहाँ छन् त?
बा घरै छुन्।
ए घर जाने होइनौ त?
जाउँ हिँड त हिँड भरिको।
त्यो हँडा त हामीले बाटो टाढो त्यो अगाडि लाग्यो हामी पछाडि हणौँ न। बाटो न टाढै रहेछ, लामै बाटो।
हिँड त हिँड। त्यो चाहिँ नि कति कति वर्षै भयो त?
म 9 वर्ष भए, यो 7 वर्ष भई।
ए जेठा हो यो हाम्रो टाढिया भ्या गर्न बा ठिक्क खनेछिन हेर।
हुनै थियो त्यो।
छि, जाति गिल्लिया बड्डा रहेछु। नानी टोके नि त लाग्न गिल्लीमा लाज मान्दैनौ।
ए हामीले हुने कुरा त नहुने कुरा केही गरिया नै।
जाति गिल्ली त रहेछ।
ए
क्या भया बड्डा होला।
छोरीको जात एका पहिले जाने हो, घरै बस्ने केही होइन हौ। के भन्यौँ त हामीले त्यस्तो?
जाति गिल्लिया बड्डा रहेछन्।
त्यही त
मेरो बाटो आएको घर जाने छुट्टिने त यही गया छ क्या।
बाबा न बाहिर डाकेस् त मान्छे आएन भनेस् त हैया
हुन्छ बाबा, बाहिर डाक्छन्।
खुट्टा दुखेर हैरान भयो। जो त
जदियो
भाग्यमानी भए यो बस चालो उल्टी
भइरहन्छ के।
गलिया जिउ झन् गलाउँदै त पुटिया
दे।
रारा माने ठहराउन हकिन त।
हामी त पर तिमीकन पहिले यतै हामीले राखेका थियौँ। हाम्रो घर पर दुलालबाट हो, राममालिया म छोरो हुँ, राया त होला त।
आऊ आऊ रायाइ छु। यही रामले उनु न जग्गा काम पढेर मैले पास गराइदिए हो। उनी भाउ को हुन्छ?
गोपाल मास्टर भन्न थिए त, हो तिनीकै छोरो।
गोपाल मास्टर छोरा न। गोपाल मास्टर त जाति हात भइआएको। एबेरी हातै स्कुल पढाउँदा थियौँ, हाई स्कुल। ऊ हेडमास्टर परेर म जिम्मेवारीको जिम्मेवारी आइगयो, जिम्मेवारी भइगयो। गरिबनी गरिबनी त राय बजाइ मान्ट त रहेछौ त। ए भाउको नाउँ के हो?
मेरो नाम मङ्गल प्रसाद। बा पनि ताका कुडा अध्यक्ष, हाई स्कुल हातै पढायौँ, हात गर्ने मान्छे साह्रै राम्रा उनीको कुडा अध्यक्ष।
बात हो भई होइन।
अहिले 3 वर्ष भइगयो।
बट्टा तुम त मना थिए, हुरुक्कै भइगयो, मरिगयो त्यो के गर्नु त्यो?
आखिर के काम आयो त भन।
ओहो आएका दुललबारी आएका रहेछन् त।
हो जदियो
जादो जादो
ओहो त्यसले भाग्यमानी भइहाल्छ। छौ आए कहाँबाट आयो त, क्या कहाँमा आयो?
अस्ति हामीले कुरा गरेका थियौँ त, हो त्यही कुरालाई हामी
ए त्यो छोटीका कुरा
आऊ।
जुम्मालौ अस्ति नै क्या छोरी तिम्रो छोरी भाउ के हो कल्पना के दिँदा थियो कि हुन्न थियो?
ओहो मान्ठा आया मायालु कामले अप्ठ्यारो नुराया नुपरिया ठाउँ नुदेखिया छोटिया यी कुरा त हुँदैन बाबु।
जुम्मालो तिमी त्यहाँ कुरा त नगर। तुम्मा बा यिनका बा हातै तीर्थ गया, तीर्थ गएर त्यहीँ कुराकानी गरिकन हुन्छ भनिकन भनिया रहेछन्। त्यो हुन्छ भने हुनाले हामी आयौँ। छोट्या 13 वर्ष भयो, हाई स्कुलमा पढ्दो छ, घरबार सबै राम्रै छ, के मान्यौ त?
यो कुरा त मैले पनि सुने हुँ खै। एकचोटि गएर क्या तीर्थ गएर अनि छोरी दिउँला भन्ने कुरा अरे, त्यही बेला कुटु ल्याउन गएको थिएँ अरे। दोहोरा भयो
यो कुरो के अप्ठ्यारो लिएर त हुँदैन गान्ठा कहहरू they.
अप्ठ्यारो त्यसलाई त। अब जे भए पनि मास्टरको घर अब यी चाहिँ आफ्ना आई मिल्ला कुटुम्बमा आइए छोरी एकान छोरी दिनै पर्ने, त्यो के अप्ठ्यारो
अब छोटे पनि गुनी छ, सबै कुराले राम्रो छ। दे ल हाटै भ्याएको जस कुरो पनि अब हाटै कति नै मैले कुटेर ल्याइआएँ।
ऊ
बिहा त बाँदरले हुँदैन। बाको धर्म भन्यौ र एक गोपाल मास्टर हात र काण्ड पनि ऐपछि होइन, ऐपछि अगाडि लाग्दो दुई छोर भनिकन काण्ड अगाडि लाग्यो नाताले भन्यो भने बिहा त हुँदै हुँदैन। बिहाका कपालमा बिहा नगर्ने कुटिरा ऊ हुँदैनन्। बिहाका कुरा कुटिरो त के काण्ड लागि भयो, बिहा त हुँदैन।
अब के भयो भने हामी त्यही खल्लो नगरौँ, एक आकार चाहिँ भाउजू नै खोजिलौँ रे, त्यही के खल्लो गरौँ।
जा त आमा डाकी ल्याइया।
आमै बाहिर डाक्छ। क्या बुन्यौ त क्या? सबै कुरा भित्र मैले हुनिने एक आखर मुगन्नु हो दिएन के त्यसै दिने साँचो गर्दा छौ त छोरीकन।
यी जुम्माले भाउजू त्यही त तपाईँ खोज्दो भन्यो त, जब पनि जुम्माकी माउन आइयो एक आकार खोजिलौँ, त्यही पनि भिरा भन्यौँ त।
यति भन्दै क्या हर ओर्खिँदा छौ त, बस एकचोटि।
दे यो के भयो भनेपछि यी भएका दुलालबाडीले अब छोटी देउ पनि आइदियो, कुटिरो ल्याइआयो, छोरी एकारमा दिनै पर्ने। त्यही कुरा भएर जुम्माले चाहिँ ढोसा हाल्या भइया। अब तिमी के भन्ने भन?
आ खानासी भलो फुच्चा आफै रह्या, छोरीको जात एका घर जानै छ। अब मु क्या भन्नु, जे गर्दा छौ गर।
हो छोरी तिम्रो चाहिँ होइन होइन, छोरी त सबै हाम्रै हो, अनि के सबैको छोरी हो। त्यही भएर हुनाले अब अझै पनि मिल्ला कुटुम्बमा आएकै छोरी किन दिनै पर्ने, दिउँ त भयो त।
त्यही त क्या भन्ने हबै हल्ला गर।
जुम्माले के भन्यौ?
त्यो अब अगाडि झारको अगाडि लागिरहेको छ, म के भन्नु त्यसले आफै थाहा पाए।
त्यो के त बिहार दिने पनि उ गरौँ, अब म त कुटिरो के त अर्को जग्गामा छोटे पढिया छ कि नै मुला घोके पढिया हो।
कुरा पनि घाँस फुल्चो पानी पनि मजा गरिकन ल्याउँदैछ।
यस्तो
त काँटे छोरी त काँटे छोरीकन चाहिँ ज्वाइँ पनि त त्यो जाब थाहा गर्नु पनि भएन। केटो पनि छोटे पनि त गतिलो चाहियो त।
दे
दे हाम्रो छोटे पनि गुनी छ, पढे लेखेको छ, हाई स्कुलमा पढ्दो छ, पहिल्यै पहिला आउँदो छ, केही कुरा कमी नै।
दे त्यही भए छ घोके पढिया छोटे छँदैछ अरे। त्यही भए पनि अब त भनेपछि अब कुरा लामा गरी गएर दे त भने खुमा चाहिँ आइगयो कुटिरो मैले
ज्या छस् गर।
दे त भने एक भाँडो ल्याइहाल्यो त
जा पो कल्पना अब त थाल्दै आए।
भित्र त कस्तो पो छ, सात कुटेर पाइहाल्यो।
कुटिरो त भइगयो त।
लया थाल।
थालमेलिया बट्टा लानले टिका गरेको छन् एउटा यसो राख्यो। दे आजको दिनबार दाहिने भए तुम्रा देउता इनुका देउता बाह्र भाइ मस्तो नवदुर्गा भवानी तुम्रा घर मैया इनुका घर मैया खोलौना बगेका गाडा उना पनि बगेका भिडो लोटेका सबै चाहिँ शान्त बस्या शान्ति बस्या। मैले आज दिन निको छ, मैले त्यही भएर चाहिँ आज जुम्माले छोरीको चाहिँ कुटिरो फुका
दुई तिन आगो बोलिहाल्छ, त्यो पनि हुन्जेल
सबै सबै हुने तिम्रा जति छन् मैया त्यो सबै हुने दे। अब यिनीहरू डोरी चुना रहेछन् बाबु तोकेन
ए ओडिया बा ओडिया या।
त्यो नै आएर एकै टोला अब छोरी पाउने अब ऊ गर तँ कहाँ गर दे यो तिमी चुना लगाइदिया, चुना डोरी लगाइदेऊ, ऊ
जा
ए माला पनि ल्याएछ।
पनि ल्याएको पोत पनि ल्याएको ल यो लगाइदेऊ दे। यो ल्याएर
ए बाबा ना गतिली ब्यास
यसलाई दोरोडी रहेछ,
राम्री ब्यास ना सुख दियास।
पक्का गर्नु ऊ पनि आफ्नो बारी छ।
ए ल दाल रहेछ, दाल तिम्रो घर खाया दे त्यो उ गरेर लगाइदियो।
दे।
फेरि आए बेला गरौँला।
ना ठुक्कै छन् कि जाने
यत्रो अलिकति छ अरे छोरी आउने जाऊ त जाऊ।
राम्रै रहेछ। ए सुख दिने भएस।
यो डोरी अब ए हात बाँडेर
ए यो डोरी भोलि कपाल मिचेस चुलाउँछस्।
आहा कस्तो राम्रो हो त।
छोरी तगडा छ हुनेले त्यसलाई दाल तुमरा दान खायो, अरूलाई दुलबाडी गयो। ले जेमा पनि छोरीको ऊ फुकाइयो, कुटिरो फुकाइयो। अब चाहिँ म बार भयो। यहीँबाट आँतर दुललबाडी आया देखेर त्यो आया हुँ, आया त कुटिरो ल्याएका रहेछन्। अब जे भए पनि दिन राम्रो रहेछ, कुटिरो खायो खायो, अब घर पाइयो त म।
खाना खाइजाऊ, खाना सेकास।
त्यही आया ठिकै गरियो, घर खाना गरिरहेको छ, किन फेरि खाउला कहिले खाउला। जे दुललबाडी हो छोरीदेखि लिएर हामीले सबै त टियाली त पानी ल्याउँथ्यो भनिले, चामल फल्ली भनिले, अब त्यही त तिम्रो शर्मा त हुनु पऱ्यो।
अब यो कुरा मिलाए, अब यो कुरा मिलाए गाँठ खाए पनि हुन त हो त।
यो काण्ड खै खानु मन नमान्नु छ, अब खाँदैन।
तिमीको दे
के
म
जाउँ ल त,
सपारी भया बेलामा कुटुम्ब हुन्, त्यो भाउजू पाइएन।
हुन्छ? त्यति गर नि क्या, त्यति अब जुङ्गल अत्तो लाउनु होला क्या।
जाउँ, चिसो भइगयो।
चिसाएका होला, गलाया होला, भोकाएका होला, फेरि अलि विद्युत।
सिसाले घुँडा पनि दुख्यो, खुट्टा पनि दुख्यो, बाटो।
अँ पनि कति ढिला गर्ने या। या कल्पना, या कल्पना, या कल्पना, जति ढिला बार गद्दी हात्तीमा जाने होइनस्,
क्या भनिस्? थारो चाटो छि आसिले यो आइया या।
हाटा गर।
नमी।
ए कल्पना, अहिले एकचोटि ढल्ला खेलाम, पछि हाक्टिममा जाउँला है क्या।
बाह्र ला।
कुन बेल छु?
खेलौँ ल्याइछस् ढल्ला?
अँ ल्याइछु।
खेलौँ।
जित्तु जित्तु जित्तु, मैले जितेँ है या।
अँ।
केउ नै केउ नै केउ नै केउ नै लाप लापौ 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 दुध।
विपना त जालिनु गरे साली कति छै।
केही गर्दैन। दुजौ तिज, तिजौ चाच, चाचौ खुप्पा। एक बाजी लाग्यो है क्या?
हल्लियो विपना तेरो।
ल त ल।
केउ नै केउ नै केउ नै लाप लापौ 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 दुज दुजौ तिज।
कुइस।
ल।
आज त म अरे हक्तिन जाउँ घाँस काट्न।
बेलीका बाजी कट्टा भए बेलुमल लासी आज तैँले लाइस।
ल त।
विपना तल गइरिखे त जान ताइ ठुला खान्छ ताइ टिपाउन।
गैरिख त गई, हात टिपे आउनु बाह्र जान्छ। आज नुजाउ, भोलि जाउँला।
पर दिनै बेलुसै छुन्।
डाँडाका बेल बुन्नु र झल्पन्नु हातै हुन्छ। आज नुजाउ, यहीँबाट घर बाई जाउँ।
आउ भाइ पर न पाल्त्या र 2 लाख जाउँ जाऊ भाइ, म त बेमान्नु छु।
आऊ बाउ, बाई जाउँ, हिँड।
जाऊ।
विपना कल्पना कहाँ गई?
म त्यही त भन्दैछु। हो म त्यही त भन्दैछु त।
किन किन
को दुईजना नुराया आएर र कल्पना टिपी लगिया अरे। देऊ क्याप्दा यो हस्कानी
उभाबाट उता लिया
उभा बाटो लियो।
हो विपना भित्र भाइ डढीको
कसले पो टप्काया, कसले पो टिप्या?
ए के दोहोऱ्याएको छौ त?
कल्पना कसले टिपी लैगयो भने त्यो के गर्ने थियो? पराजित गर्ने गरेर आएको पराजित भइगयो के त्यो? हामी छोरी टिप त त्यही गरेर आएको पराजित भइरहेको छन्।
त्यो बाँध्नु पर्यो। ए तौले पछि उभो पल्ला गएको अरे, दुईजना पुरी खोली आएका थिए अरे, अनि त्यहाँ छोटी खोइ त भन्दा थिए। तौले तिमीलाई
तिनी त्यो कसले टाढा लगाएका थिए, के लगाएका थिए, कहाँ थिए, के कौन के उन्नु प्रमाण नै
जाऊ जाऊ खानासी।
त्यही गरेर दिएर दम्नी त्यो के गर्ने बवाल भइगयो।
बवाल भयो। उभो अरे चाँडा चाँडा जस्तो पल्ला छोटे लग्यो। अब उभो भाउजू त्यही बेला झोला जुन चाहिँ लिएर आउनु अरे। यही रात भयो, अब अबेला भयो, अलिक अब भोलि जाउँला। अब ल्याऊ,
दाइ आएर आमा रोटो छ क्या भन्दैছি, छाउरो त रोटो भएन। ए काउदी लिया आलुलाई खाली भनेर हात टिप्नु पाइगए। ए नाग्ना भोक भोकै काउदी छोटी।
अब रुनु भएन, रोइकन के त अब ल्याउनु भयो, लिनु लैगयो तिमीलाई। भोलि चाल क्या, भोलि बिहान यस्तो धनमिराहरू म जाउँला। अनि अब त घर खानापिना गरेर सेउ, भोलि त रात नै बाजेला छौँ।
त्यो अब रोइकन हुनेछ के त? त्यो अब अहिले बाइजाउँ, अहिले रात अब हत्तु कत्तु रात काण्ड गर्नु भने भोलि बिहानै सक्थ्यो है क्या।
अब हुन्छ हुन्छ, बिहान नै जाँदा केही झर्नु नआउँछ म।
के त हो, बाँडी बाँडी जाँदा हो कि होइन हातै जाँदा हो?
कोही बेला बाँडी जाँदा, कोही बेला हाते हाते जाँदा, तुम्मा भएर हातै आयौँ।
धेरै ठाउँ अवसर भएपछि बाँडी बाँडी जाँदा आउनु, एकै ठाउँ भएपछि हजुर एकै ठाउँ आउँदा आउनु।
आज चार ठाउँ जानु छ, चार ठाउँ।
चार ठाउँ जानु छ।
एक ठाउँ पहिलो जानै पर्यो, एक ठाउँ भ्याएन जानै
ए हुनिस्
भन।
पर्ने।
भित्र जाएर त्यो भने के गर, यिनीहरू हगुन ल्याइदे, यिनीहरू फेटा फेटा टन्न पारी ल्याइदे, बिचरा खुसी हुनन्। यिनीहरू दुई फेटा हुनन्, फेटा लिए जा भित्र जा
हुन्छ ल्याउन।
अब हगुन पात खाँटो गर।
अल्लै जान्छ केही
बाटा छन् गोर्सी, कहाँबाट गोर्सी सिजा खोला गएछन् र कहाँ जुम्माले छोरी लट्का ल्याइरहेको छ।
सुई कहाँ अरे
गऱ्यौ गतिलाई छोरी ल्याएको छ।
टिपेर उसियोलै च्याप्ला तिमी हौ भाइ बिना दया धर्म ल्या जुम्बालै छोरीले गतिलो मान्ठ ल्या के बा लामो लुम्बो गति रहेछ यो मान्छे
ल के लामो लम्बो गर्दा मन त जाति खेरो गर्दा म गन
ताहा त भयो भन्दो रे तिरै
ताबो त भए के हुने त।
भइजान्छ नो झगडिया।
ए बाबु लामो लुम्बो गति बाबु
अब आइन खाँदा गर।
ढिलो छ।
दे
ठेका त छजना छ दुबै दिया त हो।
तिमी चारजना चोपन्ती दिउँला, दुईजना आज लैजाऊ। निसेले उमेर थोला नगर, तिमी अब बाँडचुँड गर बा, यो दैजाउन कामै हालिदिउँ बा।
हुन्छ चपानी ल बुढिया मान्छे ती बेएनन्।
त्यो नेमी हाल।
पछि त जान्नु गरे लगियो।
दे
जय जयनारायण मास्टर भण्डारी, नवदुर्गा भवानी, चन्द्रनाथ भैरवनाथ सारा तिम्रो दाहिना भया। यो घरमा पनि फलिफाप होस्, हामी पनि बाह्रै आउन पाऊँ, निहुडाउन पाऊँ। दे भाउजू।
त्यसलाई बाछी चुडेर ए अब सित नलगेर रे आज तिमी ना
तुम्मा पुछेलाई त चोरी
दुमा बोक्नु पर गयो अरे ताल बजाउने लुको भाग्यमानी भए।
भाउजूले दे भाउ।
दही चालाहरू हालिदेऊ लग्यो यहाँ खगिगयो त।
ना थोकै काहीँ जाउँ रे रुसो लाग्छ त कपाल त।
कुम
दे अस्ति खट्टो भइहाल्यो, आज हातै भइगयो फेरि।
आम्मा गाउँघर त खट्टपट्ट हुँदो रे पहिले। हेर्ने छ त खट्टपट्ट हुँदो
जुमा एकै घर छ क्या, कहाँ कहाँ रैला ल्याएर लिएर हामी दुईजना बच्चा दिदी।
ठाउँ रड गर्दा होइन हिराइला हामीले गरेको छ।
ए काको राम्रै त होला।
दे आज
ए
फेरि फेरि हाम्रो पुस नछोडे आइज
आ ले काउ।
दे अब एकचोटि बडा लाउँ र भाइ जाउँला।
एकचोटि बडा लाओ, फेरि सफा गरी बडा बडा लाओ जाउला।
दे अब हामी भाइ जाँदा
गौराली उयो हगुन हगुन बेल हैजानन्
ल हगुन लैजाऊ।
दे तिमी हगुन हगुन ल्याए, अब हामी भाइ जाँदा।
बाहिर टाढा जानु पर्छ।
जाऊ जाऊ बुढा।
खाली हातै जाउँला त।
जाऊ बा, रमाइलो गरिदियौ।
हाल लगिदियो निउँदो हाल। एउटा त टटियो।
दे भाउजू भाँडा आँडा भरिकन सफा राख्या अहिले आज बोकिदिन सक्दैनौ, पछाडि आउन लैजाउँला।
झर्को नमाना खानुसी गरिदिल त छु म।
हुन त हात छुनु त म थोका त गर्दिनौ।
दे
गरिल त छु झर्कै नमाना।
भाउ, मेरा अवसर बढ्दै रहोस्, तिमीहरूको पाइलो बढ्दै रहोस्, तिमीहरू रमाइलो गर्दै रह्या।
आऊ आइज त आऊ। हौ
त्यो दुःख नमाने जाऊ है, दुःख नमाने।
किन दुःख मान्ला? हुन्छ ल, दुःख क्या छ, दुःख क्या छ?
के गर्नु, दुःख पनि नमाने। त्यहाँ रडुमा गरिदियो, रमाइलो गरिदियो सब।
क्या दुःख नमाने अक्कै छोरी टिभी ल्याएर लाज मानिस् छोडिया कपडा
छोडिहाल्यो कहाँ गयो? टपक्क पारेको छोरी टिपी ल्याउने लाज लाग्दैन तँलाई? कहाँ दिएछ, क्या गरेछ, कसलाई छोरी हो, के हुने थाहा नै? टपक्क टुप्पी ल्याउने झन् बेवकुफ ढेला।
त्यहाँ टाढो छैन, तेरो टाढो छैन, त्यो टाढो छैन हामी पागल झल्ला यो त्यो टाढो छ नि।
टाढो छैन, एकछिन बस, एकचोटि बस।
कहाँ छ त्यो भित्र त्यो छ यो त्यो लिनु
पागल नानु ठुलो नगर टपक्क टुप्पी ल्याउने
जलिमेली आया यस्तो कुटुम्ब राखे राख खाले भन।
क्या जलिमेली आयो कुटुम्ब भित्र त्यो लिनु फर्का डान्डिल फर्काएर गयो त्यो घर तलासेर पनि हिँड्छु थाहा पाइस् गदा।
एकैचोटि बस।
तेरो टाढो हाल त्यो मुक्तमा जाएर टाढो हुन्छ, त्यो टाढो हुन्छ
टाढो पराने हामी तेरा।
नुबिया टाढो भने तैँले चल्ला
घर खोज्ने भन्दा आँटा मेरी बुहारी अक्कटहरू लुकाउने खाना आऊ उतै को छ आउने?
अब कान चुड्नु जाला त्यहाँ घर खोल्छ घर खोल्छ अरे काम लिए के दिइ
हो यो बुहारीको मराउँछ जाउँ न अब
व्यवस्था खराब टिभी दिएर चौकी फाल्तु।
तिमी पनि त्यही नगर भन्ने आउने गाउँले रामेनी छु, रामेन आयो आऊ बुहारी गएपछि अहिले कहाँ के अरे
तिमी कहाँ बत्ती लगाइने टाढाले लडान त गरेर उएर अन्त मन दोष नहुँदा तै त तिमी बर लिए त ठिकै पाऊ
तिम्रो मुनालो भयो, रुमी त भयो, जाऊ अब मेरो बुहारीले ठिक्क भएपछि रामेन आयो आऊ रे गाउँले तिमी म खराब हुँ।
जाऊ अनि भइगयो अझ उल्टो उल्टो मुन आएर खराब रहेछ बस।
अहिले गाउँले क्या निकाल्को त हो त? तिमी लाज मान्दैनौ?
तँ कुरा नगर, तँ कुरा नगर भने छुट्टियो
क्या कुरा नगर्ने हुँदा त उही बेला मैले तिमीहरू भुलिएको हो त।
मेरो चाहिँ अझै थलो कोदिने कहाँ धैँ बाबु धैँ।
क्या पत्ता त्यही नगर भन्दा हेर उही बेला मैले भोलि आएर तिमीलाई तापताप नगर पर्दा एकै छोरो छ राम्ररी खोजी हुमी खोजी आमा गरेर बिहा गर भनेर तेरो कुरो मेरो घुँडो गर्ने तिम्रो बानी।
ए नगर नगर। आइ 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 आइ
त्यहाँ छोटी गएका दिइरहेछ बाउ आएर चटकार पुढीले क्या काम लाग्यो त्यो भयो त टिक्क फुटालो।
दे यिनको कुरा त हेर, यिनको कुरा त विचार गर। हाम्रो नबिने जोही भइगई, हामीले भेद माटो लडाइकन बिहा जग्गी गरिलियौँ, बाजा गाजा गर्नु गरिलियौँ, पाती सिन्दुर हालेछौँ हालिलियौँ।
आऊ आऊ
ठुली भयो भने न झाले चाहिँ तपाईँले फेरि आमा गरौँ आमा आउने अरे तेरो जा कुरा हुँदा
आउनु त आले रे भोलि बिहान मान्छे देउता भनेका छुट्टै हुँदा खानु बाउले न गएका दियो नानीहरू कुटिरो खाया ठयो भोलि त्यहीका देउता लगेर खोज्देऊ न धौला ज्यापो गर म केही भन्दैन।
दे गाउँबुढा जान मान्यौँला, दुवैजना जाउँला, पाठो लैजाउँला, पर्ख लैजाउँला, देउता हुँदैउँला त। देउताको हामी नै लाग्नु भन्ने छ।
आऊ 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 बाहिर हिँड्नु भलै चाहिँ बाई बुझाउनु गाह्रो हो त्यो भन्नु त सजिलो छ रे। मान्छे हुँदा रोया आँसु सर भने छुट्टै हुँदा खानु मान्छेले हुँदो गर्यो नुहुँदो गर्यो मेरी बुहारीको घरलाई खुच्यो त्यही तिमी गएर टप्प टिपी ल्याएर आज क्या काम लाग्यो? हुँदो नहुँदो गर्यो घुना जोखो जेकै गर्यो हिँड जोखो गरेर हेर आज घुना घुना हालेर टिपी पनि फुटाली त्यो क्या काम लाग्यो? म केही भन्दैन तिमी ज्याको जाऊ गर म बाहिर त ए छिटो गर।
दे हो त्यो सिपालु हुनु लाग होइन मुखै नि बाग्रो बटालो गतिलो हुँदैन नि हेर, त्यो सिपालु हुनु लाग। अहिले है भोलि ज्या पढ्ला त्यही गर्दा भित्र खाना खाना पार गर हट भित्र, खाना पका हट भित्र।
त्यो गर ल चुप लाग तिमी त एक दिन भ्याउँदा खानु त्यही दिन
एक दिन भयो म यति बढी बिना लैगएँ है मै धुन्न।
चुप लाग
तल्ला जिउला जाउँ कि तल्ला जिउला जाउँ देऊ?
तल्लै जिउन जाउन बाबु।
पर त्यहीँबाट हो नि त, त्यहीँबाट काटौँ है।
अब घाँस पनि होइन ल बाबु आफै काटिरह्यो।
कल्पना चाहिँ अब पोइ पाउँदिनन् कि झेउ दिदी है। पहिला कुटिरो खाया छोट्याले अघि बिहारी छोरो पाइलो अरे।
पोरी खोला पनि केही त लिन आउँदैन भ्यारिया दसवरो भइगया।
परसाल लिन आया त दुलाल बा कुटिरो खाया छु भनेर देखा बाले पठाएनन्, फेरि पोरी खोल्या लिन आया मात्रै।
को जानी को जानी पोरी खोला लिन आउनु पनि मुस्किलै होला। हाँसु बला बिदौरी छ अरे अक्काइ कुटिरो खाइ लटारो ल्याउँदैन उनी छ अरे।
बिचारिकन ती आमा बाका लाग्दा त्यही कुटिराले बिगाडेर हातै हातैले छोराछोरी पाइलिन्। ती हुने आज उत्त न तुत्तै गान घरै भइन्।
आऊ आऊ बाबु है कुराहरू जाउँ त अब गातो पनि भरिगयो तेरो भरिगयो।
आऊ दिदी है भरिगो।
अरू त केही होइन क्या नानो भाउ छ रोइजाला
तुम भाउ निको छ त?
निकै छ भाउ। अस्ति ना दुई दिन उदो उभो भएर मरेको थियो छोट्या ना दुई गेडा आरुका गेडा खाएछ को जानी क्या भएछ।
क्या खाया थियौ त? क्या नल ठोकरौली आजलिका आरु गेडा मारी फाल्ला।
यी रण के अरूका कुरा गरिदिउन्, खालि घाँस काट्न जानिन् खालि मेरै कुरा छन्, कहाँ अरू पानी ल्याउन जानिन् मेरै कुरा गर्दैछन्। यी रण बाइसा गामन छोला धुन नपाए रे रणै रण रण ठुसुक्क भया जा तिमी मेरा कुरा काट्ने, मेरो जहाँ गए पनि खालि मेरै कुरा गर्ने।
यी रणले त खालि मेरै ऋण खाइरहेछन्, खालि मेरै कुरा गर्ने रण टुसुक्कै भइजाए तिमी।
घर अहिलेसम्म आउँदैन त, धेरै टाढा छ क्या काउ।
ए आइगयो आइगयो, अब आइजाला। अब थोकै छ, अगाडि आया हौँ, अब 8-9 वर्ष अगाडि कोही बेला पर त्यो पुनर्किन खोजी पो आइगयो। ए भाउ, कल्पना घर कहाँ होला त बा?
पर त्यही हो।
पर त्यही हो। ओइ क्या उहाँ उति छ अरे देखेको उहाँ होइजान्छ। आइ त जा।
कल्पना त्यही हो क्या र काउ?
आऊ आऊ, त्यही टोल आएर रहेछ हो कि घर गएर थाहा होला। 10 वर्ष अगाडि तिर्न उहीँ आया हौँ, क्या पो आएको छ घर नै यही होला। ए भित्र गर्यौ, ए भित्र गर्यौ, त कान पनि सुन्दैन नि क्यारे, कोही नाइ कि? ए भित्र गर्यौ,
को को
के म त कोही नाइ गर्छ भित्र।
आफ्नो गाउँमा दुनुवटी को पाहुना आयो क्या थाहा पाउँ त।
ए
भाग्यमानी भैया ठहर नहो किन त, कहाँ कहाँ आऊ त?
हामी पोरी खोले यो कल्पना ब्याउलो यो।
कल्पनामा आयो, पाहुना आएछन् बाबा। लिउ फेरि क्या छन् ल्या बाबु छ्या।
कहाँको पाहुना हुन् त?
आ पोरी खोले यो कल्पना ब्याउला अरे।
बस बस।
ढोगर पहिला राम्रो गर्न पर्छ हान्दै जा बस।
हो भाग्यवान भाग्यवान। बस बस।
बस।
अरे दुखेर केही भएन, टाढा बाटो ढाँडो रहेछ भन्न।
उही बेला थाहा पाएन लैगयो बाटो ठाडो, उहिले थाहा पाउनु लाग्यो।
आफै बेला क्या थाहा दे।
दे के काम आयो हुन, ढुकर पनि हुँदैन त।
क्या काम आउन, पर एकचोटि आयौँ र पठायो न, अब फेरि कहीँ पठाउँदा कि भनिकन आया हौँ। अब के गर्ने, अब कसो छ विचार, भाउ जाने हो कि होइन, के गर्ने अब?
उही बेला टिभी लैगयो दे, त्यही क्या टिभी लैगयो त्यो उही बेला त्यहाँदेखि अब फेरिबारी भइगई, अब किन पठाएन? अब नाउलोबाट आली खोदौला बाबा त बल्छालो ल्याउला खोदौला।
अब उही बेला अक्का कुटिरो खाए थाहा पाए भए, अक्को भए थाहा भए हामी लिनै थियौँ। अब लैगयौँ, भ्याभर गरिदियौँ। अब गरेपछि कोहीका देउता पो लाग्ने हुन् कि त्यहीका?
देउता देउता त्यो देउता के घुँडाबाट आएनन्? मजा मजा अक्की ल्यायो त्यही नि बिहा गर्ला भने त तिमी त चट्का गरी ल्याए त।
अब ल्याएकै हो देखिया, त्यही भएपछि त्यही गराउँला।
भुल्सालो खोदौला ल्याउला
कल्पना पानी पनि नाउलाबाट आइगई। अब खोदाउला हल्ला गराउला के अब हुँदैछ, भोलि सम्झी लैजाउला। अब अहिले चिसो भइगयो, जाउँ भित्र खाना खाउन हल्ला गराउन।
दे त
दे त्यही भयो। अलि चिसाइ आउला, भोकाएको आउला, गले गले आउला।
कुनै नगरे त्यो त
उही बेला लैगयो, लगेपछि अहिले बाटो टाढा भुइँ भुइँ भयो थियो। दे त हामी भित्र पाहुना भित्र ल्याउँ, लिउ फेरि भित्र ल्याए।
उठ उठ हल भित्र।
झन् घर मुली मान्छ। दे अब भइगयो, जा अब के गर्नु। ए जा रे भित्र, के बार गरेर टाढा बाटो छ, बादल गड्याङ गुडुङ गर्दैछ, होइन जा।
म कहाँ जा त, आफै जाऊ रे काउ।
म कहाँ जा, आफै जा, जो कुमालाई तँ कुमालै न, आफै जा रे कहाँ बसिरह। ओ भित्र गऱ्यौ, ओ हुन्दिज्यू, अन्त के बार भइगयो, बाहिर गाड्याङ गुडुङ गर्न आँट्यो, बादल आयो रे।
औ के उक्ला त खाना न खाइकन जाँदा आऊ यहाँ
त्यति लामो बाटो छ, रातै आयौँ त, ऐसी हाल पुग्यौँ, अहिले त धेरै बार गर्दै पर मध्ये 12 बजे भाले बाजीको।
बाहिर जाउने पछि त्यो जाऊ त। नेपालका देउता तिमी दाहिने भैया पशुपति कनका सुन्दरी
यसो बस्न थोकै।
चन्द्रनाथ भैरवनाथ ढाँडो थप्लो मस्टो बुढको मस्टो त्यो सबै नौ बाह्र बाई मस्टा नौदुर्गा भवानी लेख लोटेका गाडा पढेका आगा पोलिएका ढुङ्गा थिचिएका सब दाहिना भैया, आशा आशी सब दाहिना भैया। त्यो कल्पना घर सत्ता होस्, हुन्दियौ तिमी नापा त्यो तिम्रो भोट तुमै छ।
हुन्छ हुन्छ, केही झर्को नमाने।
छोरो पुर्याउनु छ त पनि भोट तुमै मान्न छ।
ल ल, केही झर्को नमाने।
त्यो कल्पना त हुँदा त खुट्टा पनि खुवाने होइन हौ, त्यही पनि लैगयो। अब क्या नु पठाइ सुक्नै आशा टप्प ओडा डुल्ने पडा डुल्ने भइकन नफर्रा जुम्मुवाले छोरी हो, भोलि धोका पाउला सबै पाल्या।
केही झर्को नमाने, ल भइजान्छ। हामी पर डाँडा बसौँ न, ढोक गर त्यो गर। अनि बिरालाई हामी पर डाँडा बसौँ ल, अब ल्याइ त आइपुग्यो हुन्छ।
के सपारी गयास घर खास अनि हाँसोग्रा वचन भयास मेरो इज्जत जोगास।
बा ओइजाला टाढा बाटो छ, ओइजाला बा झलपट्टि मेघाउँदो।
कहाँ छ त्यो चोरियाको तयारी कहाँ छ? उठ उठ, कस्तो त राम्रो राम्रो कति हेऱ्यो सपारीले टाढा बाटो त अन्य खुवास पन्नी खुवास गलली छोटो बसाल्यास त्यो घर आज त्यसलाई लठिङ्गो लठिङ्गो भएर त्यसरी खुलो हान्नु गलेर आएको छ। हेरी अहिले
मेरी लाउरे मेरी लाउरे नौला मुई जान बुन्दी मेरी लाउरे अब मेरी लाउरे लेख जाना
कापडी गई, म आएको देख्दैन,
मेरी लाउरे अब
रोइ हुने अब के त। कापडी गई, कापडी गई,
मेरी लाउरे।
गएर म आएको देख्दैन। त्यो बाहिर जाउँ अब सुकी गइयो, त्यो बाहिर जाउँ।
बुहारी भ्या गरिकन पनि सुखै नै रे मुखर त, जे गरिकन पनि सुखै नै। उही बेला पनि सुख दिने मान्छे भएनन्, अहिले पनि को सुख दिँदो हो? उही बेला पनि बाबु भनिहाले परि माइलो थुन्यो थुन्यो 10-10 वर्षसम्म थुन्यो। अनि आया 2 महिना भ्याछ नि पढिगयो, न खाना खाँदैछ न पानी पिँदैछ। कस्तो दशा भयो अनि बढीको माने भाग्य भएर यस्तै हुँदो हो क्या। म रडकन जहाँ गए पनि दुःखै दुःख हुँदा छोरा पाइकन दुःख नै, केही गरिकन पनि ऊ नै। अनि छक्कल त केही पनि खाएन, केही खाली भित्र बुढो। ए बाबु, ए कल्पना यो ल खाना खा, उठ एक गाँस खाना खा ल रे। कति कुन्दियो यो?
म न केही खुवाएँ नै,
हेर्दै खा पनि एक गाँस न, बिराम छोटो छ।
केही भोकै लागेन, म खाँदैन।
हेर्दै नापा बिराम लागे यसै गरेर तेरो उमेरमा त म आलु खाइ बुढालो छेद्दो छिया रे। हेर्दै आ ल रे नापा साग।
क्या भयो त दिदी तिमी बरिन आया 2 महिना भएन के हराइन बिरानो थलो रहेछ त।
ए कठै माइली म रहन चाहँदैन कि यही गडा माछा नै हुने हुँदो थियो क्या।
अरे
मेरो झाना भाग्यपट्टि काउती बुहारी कुमाउनु लेखिए छि त। आया 2 महिना भएन ल्याएर माथि बेली लेख गयो, एकै डोको दाउरा ल्याइयो। त्यही बेला त अन्नी पन्नी केही नखाइ पडिया पडिछ क्या दिन।
तुम्हा उधार हाल्छ कि कता केही छाबा केही लाग्यो कि लागो बाबु कि धामी हामी बोलाऊ रे।
धामी बोलाउन जा कि गोठोबाट गाई बासा गरौँ कि चल्लु कुकुडो गरौँ कि कहाँ जाइ हकु रे माइली। अहिले आया घर क्या दि जे गरे पनि यस्तै हुन्छ।
धामी घरै हुन त,
घरै हुनान् बाट जाउँदै गाईबाट आइगयो हुनान्।
म जाकी थिएँ धामी डाकी लिएँ कि धामी घर छन् कि नै?
घरै हुनान्, जाऊ जाऊ।
भर्खर आयो क्या र भाइ गाईबाट।
तिमी दुई उ गर्दै म जहाँ त आइए।
जाऊ।
भात खाइन क्या दिदी?
केही त खाइन त, खा भनिया हो।
खाएर बाबु नापा भात
अहिले मुन केही खुवाइ नै।
ल्याउ बुढो भित्र।
आऊ।
क्या क्या हुन्छ त बाबु?
कपाल दुख्थो, हात गोडो दुख्छ, टाउको दुख्थो।
ज्वरो त भर्छ क्या आज बाबु, त्यो भोलि भइजान्छ। अर्को अर्को केही नुमान हेरान पुरान गरेपछि भोलि भइजान्छ। यति राखी मान्थे हेर। आइया त धामी
कहाँ गयो?
भित्र गएछन् रे।
भित्र गएछ। ए बिपनैमा आयो। ओइ
के भन्यो क्या?
यो टालो लिएर हामी आयो भित्रपट्टि लामो लामो के दियो त आइयो।
धामी आइग्या। कति लाम्बै लम्बा कुरा गर्दा भित्र एक खात भाँडा धोइ आया रे। ल
ए यो त खालि मुङ्ग्रे जरा दिए।
कति कुरा तिमी पनि मेरो काम आँखा देखे हुँदा खाने ना।
ए
के भयो भने खालि बोलाएको बोलाइकन
यस्तै हुने बडा चाहिँ कामै आँखा देख्दैन नि मेरो क्या त।
हैरान हो। गाई त पनि के खेदा हालेर खेदाने परेर दौडे कि दौडे रगत चढाएको थियो, ओल्लो डाँडो पल्लो डाँडो आपत खेलाइ।
बुढा बुढा मान्छे उयो वारी डाँडा उयो बारी डाँडा पुग्नु पर्छ।
अब त पनि भर हात हालेर खेदाइकन
खाँचा बुढा मान्छे खाँचा
अलि भर्खर पुगेँ अनि टुप्पो खाइदिएँ।
तिम्रो जान केही भइहाल्यो त झुट्टाइदिन मान्छे पनि आयो धामी
यो बिरामी
ऐ बुहारी
बाबु ओटी गर्न बा
ओड्डी खराउ माइले नापा ओड्डी खराउ हलो खराउ यो
नापा ओटी हार
ले बाबा नाडी बसिरहेको छ।
नाडी बसिया छ। त्यो खडबाजाले त बुहारी
कहाँ खडा जाँदी त के अपच्या बोल्ला त यी जेठाज्यू पनि।
यिनीका कुरा यस्तै छ नि, खालि अरूमा बोल भनेपछि मात्रै बोल्ने भए त।
खरो छु र कहिले रुसी खडा जाइकन बुहारी
खरै छु चुप लाग खिराउनु गर तिमी।
केही खडा जाएन।
किन खडा जाँदी त त्यही भएन भए कुरा।
नारायण
नारायण नारायण नारायण।
देऊ त वारिपारि केही छ कि दिनुहोस्।
आरिपरि हेरेपछि नारायण गोसाइँ रडा रडाइ मजा मजा हामीले केही गरिएन।
चलिया देऊ त रोकियो है।
के भयो त?
चल गोसाइँ रड रडाइ मजा मजा नारायण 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 गोसाइँ नारायण गोसाइँ
नारायण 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 नारायण
ए बरबाटो क्या,
नारायण गोसाइँ नारायण गोसाइँ।
ए बरबाटो क्या, ए जो आउनु तो आउनु मुन्चाइनु गर्दै
क्यार गोसाइँ मुन्चानो गरेन भयो नारायण क्या
ए जास् त त्यो आफ्नो मुन्चाइनु गर्ने बेला पनि सो मुन्चाइनु खोज्दैन फेरि अनि मुखन खोज्ने त।
नारायण
नारायण।
ए जास् त अब के अरे अब के अरे यही आफ्नो माइत मैदान ल्याइ त।
मैतलो भने क्या हो गोसाइँ बाटो दिनु पर्यो नारायण।
ए अब के भन्नु यार, त्यो के अरे अब के अरे यहीको पिताले यार कैको पनि कुटिर खाएर त्यो अब कोही बेला पनि त कुटिर खाने बेला पनि देउता खाँची राखेर चाहिँ त्यही सबै देउता त यही आइगयो त। तर
नारायण कुटिरो खायो। ए
अस्ति ऊ भएपछि त अनि कति लु थापा जुन त हुन त नारायण बाटो बाटो दे बाटो केही गरिकन
बाटो हो अहिले म पनि नारायण नारायण गोसाइँ
ए बाटो म के दिउँ ए बाटो म के दिउँ त फेरि त हाम्रो मुन्चान गर्ने गरिने बाटो म दिउँ।
नारायण
क्यार गोसाइँ मेरा दुईजना हार मान्छे विचार पनि गर्छ उनीहरू गर्नु गोसाइँ बाटो
त्यो जास् त अब म के गरौँ यार, अब तिमी गरी 3 दिनभित्र तैँले पनि एकले पाठो फर्काएर दिनुपर्ने भयो।
दिउला नारायण गोसाइँ दिउला नुबे
जे जास् त तैँले के अरे रचना पनि अगाडि यहीको कुटिर ल्याउने ल्याएर यसले आफ्नो देउता गर्न खुम्निकन राखेर चाहिँ त्यही पनि एक पाठो फर्काएर
दिउँला गोसाइँ।
नारायण गोसाइँ होला।
ल त पाठो फर्काएर नदिने त्यति।
नारायण नारायण दिउँला गोसाइँ। अब उनीहरूले टिपिकन ल्याए क्यारू जुम्मालाई छोरी भनेर आज यो यस्तै होली भने म थाहै भएन क्यारू।
आऊ आऊ
ल ए ल
नारायण यी दुईजनाको लागि पनि नारायण भला पिटी जोडी गयो दुई
ए तैमाथि पनि त गल्ती छ त।
के भयो नारायण?
ए तिमी हाँसो बारी त त्यो त यो तर दियो, यो देखो त्यो त
हात नारायण गोसाइँ,
हात हो हो
त्यो देखेपछि पनि यो पेटमा फर्काउँदै, यो देखेको त्यो पेटमा हो कि होइन?
हो हो
त्यो है नारायण गोसाइँ।
अब म के गरेँ, त्यो कायदा पनि त त्यो कुटिरा कारणले हो।
होला होला नारायण गोसाइँ,
हो
ए चाहिँ हवे हानमान चाहिँ तार तेरो त्यो हाँसुबारीको मैले पिठ जोडिदिएँ।
नाना होला नारायण गोसाइँ होला।
त्यही त अब मैले भनिने भनिएको भए म लामो कुरा गर्दैन। त्यो पाटो प्रकारले गरिदिइहाल्थेँ। पाटो प्रकार गरिदिने भने ती गरी 3 दिन त्यसरी जस्तो तस्तै
त्यति चाहियो नारायण गोसाइँ, त्यति चाहिएको छ।
त्यति चाहियो।
त्यतै गर्ने भाइ।
गरिदिन्छु नारायण, मेरी बुहारीका जियो जति आँखा चुम्पल हुनु पर्यो म ज्याक्कै गरिदिन्छु नारायण गोसाइँ।
अहिले मुखले मात्रै नभन भोलि गर्ने पनि हो।
म गरिदिन्छु
ए धन्य नमान
नारायण गरौँ ल
चुप्प लाग
धन्य नमान आइया त्यो गरेर आइया
गरौँ ल भन्नु।
नारायण।
हो देउता पनि आउनु पनि आपतै हो। देउ
के बाबा
गोबर
के जाउन उ के भएर रहेछ कि आइको त्यही बेला एक बाले एक अर्को कुटुम्ब पनि कुटिरो खाएर रहेछ।
दिन त दिया हो भन्दा दिया रहेछ नारायण।
त्यो खाएर खाने बेला त्यहाँ देउता हाँची राखेका रहेछन्। अनि हाँची राखेर तैँले टुप्पोको टिपेर ल्याइदिए। अब ल्याएपछि ताहीँ त्यो त्यो हाँची राखेको त्यो सबै आइए खान मान तेरा तेरा आर बाबु उकर तल खेला त्यो अहिले पनि जिउको मुन्डो दिने भइए तेराहरू पनि चाम्ला गेडा पनि हुँदैन हेर, त्यो पनि हबै हकिले भएर राख्दैन हो कि
आइए
हातै हो नारायण गोसाइँ, हातै हो।
होइन? त्यो भएन अब केही न अब देउताले भनिले हो भनिसक्यो भाइ हो। त्यही गरिदिएका भन्ने उयो माथिको नारायणले भने क्या मैले भने होइन, त्यही भने।
तिमी कहाँ भन्नु माथिकाले भन्ने
तर अब म भइहाल्यो बाह्र भइगयो
एकास खाइजा भनेपछि
आफै पकाइ खाँदैछ भने त्यो कहाँ अरूबाट कहाँ खाँदैछ
खै है राँपडा मानेर आफै भए खाँदा हो।
अर्को पकाइ
त्यो उ गर त्यो अक्षता धामीले पोल्न त हालिदिए ल्याइजान
हाल्नु होला।
आमा बडा चाहिँ हाम्रो देउता हामी ठुलो भन्दा, त्यहीको माइत देउता आफू ठुलो भन्दा, त्यही भएर पिठ जोड्यो होला।
त्यही गरेर त देउता आफ्नो ठुलो हुँदा क्या अझै अब पटक नटौमा तर हैरान हुँदो
अरे
अहिले
त्यही गरे आइया के भनेपछि अहिले महिना महिना गरेन भनेपछि धामीले पनि लगाड्या भनौला।
हुन्छ हुन्छ त्यही गरौँ। वा
त्यो गरी धामीले अझै नदिया।
के नभनाउनु
दिँदैन दिँदैन सबै छडिया मडिया टिपटाप गरेन
तिमीले त छोरी, तिमी भए त खेर नगर मुखमा तिमीमा
बाबु भित्र एकछिन ताता पनि ताता पढाल बुहारीकन उठा तँ पनि भित्र उगर अब ले भित्र
अब लेपो माइदियो हुटपो भित्र बेली त केही पनि खाए नै
उठा वरिपरि लाग उठा खाएन होइन ल
भला खतम भइगयो रे त, सबै दिन हराउने बिरामी थलो गरेको क्या।
कस्तो बर्बाद आखिरी
त्यो बसा त जेठाजु भाइजान अबेला पनि भयो।
कठै बुहारी तेरा गुण म बिर्यो मेरा राम्रो पऱ्यो भने आइजान्थेँ, नराम्रो पऱ्यो भने आइजान्थेँ। यस्तो मकन आपत परिरहेको थियो जबल टुप्पुको आइजान्छ
त्यही त झर्को अर्को नु माने भोलि भइजाली।
खडा जाइन त।
किन खडा जाली त?
त्यही त अब त्यो जा त जा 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 हो त जा।
त्यो छोरो पनि अहिले कहाँ गयो त? छकले खेत पानी हाल्नु गयो, अहिले आएन रे त, के होला त त्यो पनि?
त्यो खालि खालि छोरैको सिकी बढाउँदियो तेरो आमाले।
के छोरा आमा जाँदैन मिया सेकिनु पऱ्यो कहीँको बढाउला तिमी के कुरा त हो त?
त्यही भएर गौलो छोरो बुहारी त्यही लिलाइ छ, छोरो त्यही लिलाइ छ।
बुहारी क्या लिलाई छ भइहाल्छ त।
के भन्दा के के
आयो त्यही आयो छोरो।
आइगयो जा भाउ अब त बाबु राखिया
ए आमा र
के भन्यौ त? के
के भन्यौ त बस दुई मात्रा काम
बस।
के भन्यौ?
अरू के होला त छोरा, अस्तिकै कुरा रे। तेरी जोइका माथि माइत लट्टो झिङ्गो देउता उता सबै हाम्रा घर हात लागि आइगए रहेछन्। त्यही भएर यहाँ घरभित्र झगडा हुन कारणै त्यही हो गरे। भोलि पारि भोलि लिएर पुढी पिरैया पुढी।
हुन्छ आमै, भलो हुन्थ्यो, म भोलि पिराउन जाना।
भोलि लिएर पुढी पिरैया पुढी सिकोला हामी अन्ना कानेहरू कपालबाट उम्कला।
कस्ता जुम्मालै छोरी, कस्ता छोरी, ठुला छोरीले बिहाबर गरे भने यो त पाठ भेडो पाठ हुँदैन बुझाइया। यसका कुरा रहेको दुई मात्रा कुरा त हेर, उक्तो गर्नु पऱ्यो, मुलो गर्नु पऱ्यो, दबाई गर्नु पऱ्यो, त्यो के खाने त्यही खुवाउनु पऱ्यो। कस्ता अब भोलि ठनक्क बानला जुम्माल जस्तो ठुलो बा मान्नु जुम्ला पिराउँदा बान्न त हुलो ठिकै होला तेरो माथा।
कति देउता धान खोज्देऊ न भन्दैन, तिमीले त भला यहाँ उयो गर्न लाग्यौ। कति देउता धान खोज्देऊ न त तिमीले थाहा पाएछौ क्या? काहीँ बाहिरबाट गइकन खुनिया छौ क्या? गाउँभरिकी लोग्ने होइन क्या भन्दा थाहा पाएछौ? एकै बारीका कहीँको कुटिरो खाइ अरे फलाना कहीँ दिए अरे बरीले अलि फुत्ती लाउँदैछ त भोलि कसरी लोग्नेहरूले गिल्ली चला तिमीले थाहा पाए नै? ए देउता हुँदैन धान हुँदैन, रिन्जोको लाउला डुबाउला त ठिकै होला। छिरो नगर भने तिमीले लिएर जार पिरे पुडी।
हो सही हो आमा कुरा, मेरा हाते पनि मलाई अक्कै कुटिरो खाइ छुट्टी ल्या भनिकन मुन खिस्याउँदा छुन्। त्यति हो, स्कुल जाँदा मुन त्यही बुन्दान, गाठी जाँदा त्यही बुन्दान, मुन बाटोमा हिँड्न कुमै नै आमै।
अब साँच्चै भने क्यान्ने भन्छ लिएर पुडी पिरे त भने क्यान्ने
हुन्छ।
तेरा माछरा मुनो ज्या हुन्छ त्यही गर। कस्ता घोडाले कस्ता खाँकाले कस्ता तिसले पनि बिहा गर्ने तेरा दुई माछरा हग्ने पनि नै केही म मेरो लाग्ने पुग्ने पनि के छ? ज्याको दाउ गर। तेरा दुई माछरा पिर्याउने भने पिर्या, पठाउने भने पठाए। म बाई जाँदा अब त्यही बस बस, ज्या कुरा दाउ गर।
जाऊ बुढा।
तेरा दुई माछरा तैँले कुरा गर।
तेरो बाबा कुरा नुहुन्छ र उही बेला पनि मन दुःखै यस्तै गरियान्, सुखै दिएनन्, एक बार पनि सुख दिएनन्, कुण्डाले हडमीको एक चोक्टो राखिएनन्। अनि अहिले पनि न त्यो छोरो न मुखै हेर्न छिटो तोक्रो यस्तै भन्न आँट्या, जोही पनि उही डौले काहीँ गएर टप्प टिपी ल्याएर आज नु हेरी नु फेरि यस्तै गरे। केही ऊ झर्को अर्को नुमान यहीबाट केही चल्ल हल्ल मल्ल पनि केही हुने यहीबाट केही हुने आज छटकाटै मैले मानिएन। यही लिएर पुडी पिराइया जस्तै मैले लाटी गाडी एक ल्याउन हाम्मा गएर बिहा गराउन क्यान क्यान पुडी पिराइया।
हुन्छ आमा, बाबा कुरा नहुन, म भोलि बिहान भाले डाकुमै म पिराउन भएन, भोक लाग्यो, जाउँ अब।
हो साँच्चै भने छोरा हुट त्यही त पुडी खेदिले हाम्मा गएर बसाले होइन।
अहिले मगा हेर त कस्ता पाल त छड्यान, यति पाल त के छड्यान्छ भाइ मगा पनि बाबाले। कोही कोही छुन् हेर तै।
चना चाखुराले खाया हुने बर्षाले छडी हात कहाँ पुग्नु होना नि त।
आउरे भाइ जाति जाति पाल त छडिल्यान, क्वार कस्तो हेर, अप्ठ्यारो कस्तो,
पाल्ता भए हान्दे क्वारमा त भरियो छ।
चामडो हेर हडो।
भाउ यी त्यो पोरी खोल्याले पनि त्यही जै भुनिया रकाले पिरेर पिरे एक वर्ष भइगयो, फेरि न धात गर्दो न खबर गर्दो, फेरि आउने होइन ल त बा।
त्यही त हामी उही बेला नानी छिया टिपिकन लैगयो। आजकल ज्याकी ठुली भएछ, ज्याकी राउने भएछ, लिन केही त आउँदैन। ओल्ला गाउँका पोल्ला गाउँका खैनी लोग्ने फलानी कल्पना यस्ती हलानी कल्पना यस्ती भनी कुरा काट्दा मेरा गामन चल्ला धुँदा मु रहँडो भाग्य पनि कस्तो भयो आमा, एकै कुरा भाग्नु पाइकन मु रहँड भइगया छु।
के नुमान छोरी चुला खा मैडासे कति त कस्तै भए आउँछन् के नुमान। एक भाइ छ, त्यही भाइको कुसो झाडैले खालिस्, अरूको कुरा क्या हुन्थ्यो त? अरू बाहिर मान्छे क्या भन्दान् क्या भन्दान्।
त्यही त हामी पहिलो गरिकन माइतपट्टि बसेपछि दुनियाँ गाउँका खैनी लोग्ने हेला गर्दा रहेछन्। के अरे अब कहाँ जा ए बस्नु त होला।
दाजाइ रानी त दुई पहिले उनी केही नुमान चन्द बस खा के ऊ मान्दिछस् त। तिनका घरबाट माना घरी दिँदिनन्, तिनका घरबाट टाला दिँदिनन्।
त्यही त हाम्रो,
हाम्रो घर खाँदैछ हाम्रो घर लाउँदैछ, तिनले गर्न केही खाउडो गरे नै क्या मान्दिछ त?
त्यही त मेरो भाग्य यस्तै भयो, अब कहाँ जानु छ कट्ठा।
यी भाउ बेलुन डाँडामै बाइकिया छन्, घर छाप्री त रोटो एक थिएन, भोकाइ गई होली। तँ यतै मेटेस आए म रोटो आलुलाई है।
ल जाऊ त जाऊ, म आइजान्छु, जाऊ जाऊ।
खाटी आए है।
आमा थाक्लाएका भारी कहिले खाली नुहुने भए धोइदिए।
आऊ बाबु
जति गल्लाइको पर त्यही चौथारा बिसाउला है।
आ बाबु नु बिसाइकन त कहाँ होला त बाबु? बिसाल बाबु यहाँ ठिकै भलो राम्रै गल्लाइयो मुकुन त आउँदै यो रडका अघि दिनु छकल्यापट्टि हलुको हुँदो दिउँसो पल चियालाएर जाति घरको हुँदो।
ए मन त कहाँ जाति दुःख लास्टै छुन्ने मन त हाँसु उस्ती बरा देवर जुन भुनियै मान्दैन नुन्न जुन त्यस्तै मन त घट्ट तोइजा ढाट तोइजा जाति दुःख छुन मन।
मुकुन त सिक रहेछ मेरो नुन्न पनि नाइ देउर पनि नाइ र। ए कल्पना आन्से माइत आयो गरेर भयो अरे कोही त लिन आउँदैन अरे फेरि लिन आला त माइली।
अब क्या लिन आला अघि ल्यायो अरे।
हो अकिलै आयो अरे त्यो बिचारी माइतै बुढी कुने भयो।
माइत बस्नु छोरीका जातले कम हेला गद्दान क्या जस्तो ज्या भएका पनि छोरीका न पहिल्यै भलो।
त्यही त भगवान्ले भ्याउने गरे त बिचारीलाई ठाउँ ठाउँ लुङ्गी आइनी कुरा काट्न लाग्यो।
बिचारी आजले पहिले त कुराकानी गर्दिनुन् मुनुरी भइ हुन्छन् देखा टिर लाग्दो छ।
यस्तो त कोही सतन्न पनि नुहोस् माइली।
आउ ढेउ दिदी है।
बाई जाउँ बाबु लामो बाटो छ भलो राम्रो मेरा त नट्टा खाला लडिया बाबु यही नुनले।
बाई जाऊ त बाई जाऊ। तिमी त के आफै उठी जाऊ त मेरो त जाति गरुको छ भाइ।
दिदी परपट्टि कल्पना आउँछ गोटी रहेछन् गुनिन कि ढेउ?
भाउ गुनिने क्या र क्या त।
भाइ नबस्नु खानु मलाई मेरा जन्मे थलै गरिबै मरि जानु म दुखी जानी मनुई भन्दै गरिबै मरि जानु म दुखी जानी मनुई भन्दै अलिकिरिक्ने चिलाई नि चिरिकिने गडुलियाई कहाँ बस्या हुडीलाई भाबिनी भाग दिने बेलै कहाँ बस्या हुडीलाई भाबिनी भाग दिने बेलै को पुल्ती मार्या को पुल्ती कोही पाकीमा च्याउ को जुनी हार्या हुई कै बैरी कै ऋणी खाया को जुनी हार्या हुई कै बैरी कै ऋणी खाया। राज घर लाछिकै घुड्की लाउँदै बाची बानेकै दिन गए पछि कै के चाहिने छ घर बाहिर दिन गए पछि के चाहिने छ घर बाहिर दिन गए पछि के चाहिने छ।